कहाँ गएको भन् त हामी खासमा? बेइज्जतीहरू। त्यसले बाइक लडाइसक्यो। लड्यो भने कोही केटा, म आज सोझो भएको केटी जिस्काउँदिनँ भ्लगमा। आयो। केटाहरू चाहिँ यहाँ लडिसक्यो लियाङ फोम्बो। आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी समला डाँडा जान आँटिरहेको छौँ। हाइवेबाट हुँदै लेटाङबाट हुँदै समला जान आँटिरहेको छौँ। त्यही हो, अन्तिमसम्म मेरो भ्लग हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। त्यही हो, अन्तिमसम्म भ्लग हेरिदिनु होला। म चाहिँ नसिपेलाई पर्खिरहेको छु। नसिपे कहाँ गयो गयो? समला डाँडा जान आँटेको, त्यही हो, बाटोमा भेट्नुहोस्।
अस्ति तैँले चाहिँ त्यो युट्युबबाटै पैसा आएको थियो र?
अँ।
आम्मामा, मलाई पनि 100 रुपियाँ दिइन।
किन बोला खाने?
त्यो त म खाँदिनँ।
हामी चाहिँ अब हिँडी पनि सक्यौँ सुन्दरी चोक। के फेरि जाने अरे मन्दिपे?
हँ? अनि कस्तो नाटक गरेको?
हाम्रो मन्दिप सर बित्किसक्यो। घाम पनि। म चाहिँ चस्मा लगाएर हिरो भइसकेँ। अब जान आँटेको, जान आँटेको भन्दा भन्दै बस्दा बस्दा अब एकचोटि गएपछि भेट्नुपर्छ। बाटो लागिसक्यौँ होइन प्रेम दाई? को आयो? चोर आयो, चोर आयो। हेलो। झिक्नु पर्यो नि त।
हामी राइडरको यो एउटा काम हो, होइन? पछाडि बसेर भिडियो बनायो, त्यही हो क्या। गाह्रो छ नि हामी राइडर।
अब हामी चाहिँ तेल हाल्न जान आँटेको पर पेट्रोल पम्प, त्यो हाइवेको बाटो जाने। के अरे फेरि भन् त?
पछाडि बसेर नि हेलमेट बोकिदिनु पर्छ ए। त्यो पनि एउटा हेलमेट बोको, फोन बोको, यस्तो गरेर सकियो।
सो म चाहिँ आज चस्मा लाउने हो।
तेल लाउनु कस्तो आभार छ? खोइ तेरो उयो चाहिँ।
त खतरा देखिसक्यो। जाउँ।
एकछिन न।
हामी पनि पुऱ्याइदिन्थ्यौँ, पुऱ्याइदिउँ त। फाइनली हामी चाहिँ पेट्रोल पम्प आइसक्यौँ होइन, सबैको बाइकमा तेल हालेर जाने हो। तेल हाल्न आएको बिस्कुटेकोमा।
अर्को नामले होइन है, राम्रो नामले नै बोलाउने।
हामी चाहिँ पेट्रोल पम्पमा तेल हाल्न आइसक्यौँ। यस्तो गरेपछि कसैले पनि चिन्दैन। तैँले चिनिस् मलाई? चिनिनस् नि? बिस्कुटेले पनि मलाई चिनेको छैन।
पछाडि क्यामेरा छ, म पनि भन्छु अब।
तर मैले चाहिँ सबलाई चिनिरहेको छु। अब एकचोटि तेल लगाइसकेपछि भेट्नुपर्छ। सो हामीले चाहिँ तेल पनि हालिसक्यौँ, अब सिधै बाटोमा भेट्नुपर्छ। र पम्प चाहिँ लाउनु पर्ने छ थोरै, चक्कामा पम्प कम भइरहेछ, त्यही हो पम्प लाउने हो अब। ओ बिग फ्यान यार।
Big fan, big fan.
ओइ ल, फाइनली भेटियो है।
हेलम सरसँग पनि भ्लग यसरी बनाउनु पाएको थिइनँ मैले। फर्स्ट टाइम यसरी भ्लग बनाउनु पाएँ।
उता त उताबाट आइज न, उताबाट आइज न। सो आइज, आइज। सो अब हामी चाहिँ पम्प हाल्न आँटिरहेको छौँ, त्यही हो। आइज मादरचोद।
Big fan यार, बिग फ्यान।
फाइनली भेटियो यार।
हाम्रो भ्लगमा नि यो फर्स्ट टाइम आएको नि त। तेरो भ्लगमा नि म फर्स्ट टाइम आएको। अस्ति सुन्दरी चोकतिर आइज भन्दाखेरि भिडियो बनाउँदै आइज।
कस्तो टाउकै ठोक्यो यार।
अन्दाजमा गरेको त्यही।
त्यही हो, हामी दुईजनाकै च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिइराख्नु होला। च्यानल चाहिँ विशाल भ्लग्स होइन, त्यति मात्र हो, त्यही हो।
डिस्क्रिप्सनमा राख्न आउँछ कि आउँदैन?
आउँछ। कस्तो आउँदैन भनेको यार, त्यति साह्रो पनि अनपढ त होइन त यार। रिपेयर हान्दैछौँ गाडीलाई, पम्प लाउन आँटेको, पम्प लाउने ठाउँ बन्द रहेछ यसकोमा पनि।
अब हामी बाटो लाग्नुपर्ने हुन्छ। घाम चाहिँ अति छ क्या, रिङ्गाटै लाग्छ यार। जाउँ अब एकैचोटि बाटोमा भेट्नुपर्छ। गर्मीले यस्तो भइसक्यो। यस्तो गर्मीमा पनि हामी भ्लग गर्दैछौँ, किनभने अब गर्नु पऱ्यो नि त, कन्टेन्ट त दिइराख्नु पऱ्यो नि त, त्यही हो। अब एकैचोटि बाटोमा भेट्नुपर्छ। आन्टीहरू रहेछ। किन रोकेको यहाँ?
भाइले ब्याग बोकेको छ हो।
फाइनली हामी चाहिँ पथरी आइसक्यौँ। पथरी चाहिँ यही हो। तर लास्टै गर्मी छ यार, धेरै त के भन्नु, गर्मी छ। अब चाहिँ हामी यहाँबाट पथरीबाट पनि जाँदैछौँ। कहाँ गएको भन् त हामी ओइ खासमा? ओइ कहाँ गएको भन् न? समला गएको। त्यही हो।
नहाल्ने फेरि यो चाहिँ।
हाल्ने हो। चाक चाहिँ लास्टै पोल्छ चाक चाहिँ। सो अब हामी चाहिँ हिँडिसक्यौँ। सो फाइनली हामी चाहिँ मुत्न आँटेको। ओइ, के गरेको ओइ? ओइ बेइज्जतीहरू। सो अब हामी पनि यहाँ मूत्रण विसर्जन गर्नुपर्ने हुन्छ। त्यही हो। यहाँ चाहिँ सबैले मुतिरहेछन्, हामी पनि मुत्ने हाइवेको बिचमा। हेलमेट लाउनेलाई त सजिलो, अब म पो कसरी मुत्नु, लाज हुन्छ यार। सो अब चाहिँ पिसाब फेर्नुपर्ने हुन्छ। यहाँ त कसैले देख्दैन पनि, त्यही हो। अब एकचोटि मुतेपछि भेट्नुपर्छ। सो हामी चाहिँ यहाँ मूत्रण विसर्जन पनि गरिसकियो।
म चाहिँ गरेको छुइनँ।
हो।
पाप लाग्छ यस्तो बोल्नु त।
सो अब यहाँ हाम्रो लियाङ फोम्बो फोटो खिच्दैछ यहाँ केटाहरू होइन। त्यही हो। फोटो चाहिँ म युट्युबको स्टोरीमा हाल्छु। त्यही हो। ए कस्तो बवाल ठाउँ छ क्या। सो यहीँ हो ठाउँ चाहिँ। अब एकैचोटि लेटाङ पुगेपछि भेट्नुपर्छ। लेटाङ पुगेपछि भेट्नुपर्छ एकैचोटि अब। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल जाउँ। सो हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ लेटाङ जानको लागि चाहिँ होइन। त्यही हो। हामी चाहिँ अब लेटाङतर्फ लागिसकियो। यो चाहिँ काने पोखरी हो होइन। सो हाम्रो चाहिँ यहाँ मूत्रण विसर्जन भइसक्यो।
चिसो पानी माग्ने अनि बजाउन हाल्ने।
सो यो चाहिँ काने पोखरीको जङ्गल हो। अब हामी पनि जानुपर्ने हुन्छ। जाउँ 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 जाउँ। के बार हो आज? शनिबार रहेछ, यहाँको बजार होला, त्यही भएर कस्तो भिडभिड छ बाटो चाहिँ। त्यही हो। ए हल्लो, धेरै त जिस्काउनु हुँदैन, फेरि अरू उनीहरूको दाईहरूले सेक्छ फेरि यहाँ लेटाङमा। यो चाहिँ भिन्टेज। सो यो बाटो हुँदै सिधै माथि जानुपर्ने हुन्छ समला जानुको लागि चाहिँ होइन। त्यही हो। बबाल ठाउँ यार, जो ठाउँ बबाल छ होइन, ठाउँ बबाल छ नि। अर्को भ्लगर पनि कुद्दैछ कन्टेन्टको लागि।
कुदिनँ म, त्यसले यताबाट लिएर आयो नि त गाडी। दिपेशले पनि उनीहरूले लिएर बाटो राम्रो छ।
सो बाटो चाहिँ यस्तो छ होइन केटाहरू। कुदो कटुवा कुदो। यता अर्को हाम्रो एनएस राइडर देख्न सक्नुहुन्छ चक्कामा हिलोहरू होइन। त्यही हो, यत्तिकै हो बाटो त। आऊ आमा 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 आमा, खतम छ हाम्रो नसिब राइडर। त्यही हो, बाटो चाहिँ यस्तै हिलो छ। जाऊ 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 जाम जाम। सो अस्ति चाहिँ सिङ्गल जाँदाखेरि चाहिँ यस्तो मजा आउँदैन होइन, साथीभाइहरूसँग गयो भने चाहिँ यसरी यस्तो रमाइलो आउँछ। जे होस् हिलो बाटोमा पनि। सो उता चाहिँ हरान मार्दैछ, म कुद्नुपर्ने हुन्छ। सो हामी चाहिँ बाटो कटिसक्यौँ है। ल जाउँ। र अटो पनि बाइकै जस्तो हो नि त। ए खतरा राइडर हो अटो पनि। फेरि हिलो आयो, फाइनल हिलो चाहिँ बाटो आइसक्यो। यता यस्तो हिलो त यार गनेर साध्यै छैन के। ए हिलै हिलो मात्रै छ बाटोहरू सबै। यता त सब केटाहरू कुद्नु थालिसक्यो। त्यही हो, यस्तो हिलो त कति छ कति छ के। सो यो भ्यू चेक गर्नु सक्नुहुन्छ तपाईँहरू, दामी जे होस् बादल चाहिँ बबाल लाग्छ जे होस्। यहाँ मेरो साथी अर्को भ्लगर चाहिँ खटेको खटेकै हुनुहुन्छ।
हेर अस्ति तैँले यहीँनिर बाटोलाई सोधेको ठाउँ म अनि देश तेरो भ्लगमा हेर्छु नि, मेरो बच्चा मजाले
सो यहाँ चाहिँ बाइक के भयो दाइ?
हेरेपछि फुल भन्छ।
सो यो भ्यू चाहिँ यस्तो छ, यहाँको भ्यू चाहिँ जे होस् बबालै छ, दामी भ्यू। जे होस् रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा चाहिँ हाम्रो। हामीलाई चाहिँ केही पनि प्रब्लम छैन। हाम्रो दाइ मेकानिक दाइ हुनुहुन्छ,
कस्तो अगाडि राइडर पनि भन्न, राइडर
राइडर हाम्रो
अमेरिकाबाट बोलाएर पनि नगएको दाइ हो त।
आम हो र।
दाइ सोध्नु, अमेरिकाबाट पुरा फोन आएको थियो त, यहाँनिर बाइक कुदाउने रेसिङमा राइडर चाहिएको छ आउनु भनेर फोन।
यस्तो भ्यूमा त विशाल छ। त्यति साह्रो त नभन्न यार आम्मा। सो यहाँ चाहिँ फोटोसुट हुँदैछ, त्यही हो। यस्तो दामी ठाउँ छ, डाँडाहरू होइन। सो बादलहरू पनि बबाल छ। फोटोसोटो खिच्छौँ अब हामी यहाँ, त्यही हो। फोटो सुटिङ यस्तो नसिबेको चाहिँ फोटोमा गएर सबैले जोतको छेस, मोटे छेस, भुँडे छेस भनिदिनु पर्यो है सबले। मेरो पनि खिच्दैन यार एउटा त राम्रो यार, पालै आएको छैन, लाइनमा बस्नु परिरहेको छ। अब फेरि यो जुङ्गे गयो, यसले खिचिसक्यो, फेरि यसले खिच्दैछ मासाला।
यसले त कति खिचिसक्यो, यसले दुई तिनचोटि खिचिसक्यो।
हाम्रो चाहिँ पाला आउनु क्यामेराम्यान। अब मेरो पाला आइसक्यो,
के क्यामेरा बोकेर फोटो खिच्छस्?
फोटो खिच्ने अब। फाइनली मैले चाहिँ फोटो खिचिसकेँ, बल्लले मेरो पाला आयो। अझै यहाँ लाइन जारी नै छ हाम्रो दाईहरूको, फेरि अर्को दाईको लाइन आइसक्यो पालो।
त्यही हो, जस फोटो चाहिँ खिचिसक्यौँ, बबाल बबाल पनि आइसक्यो होला। त्यही हो, एडिट गरेर हाने राम्रो बनाउँछु नि म त, नत्र त भएन भने पनि होइन। हामी चाहिँ याङसिलामा आइसक्यौँ, अब छ्याङ खाने हो यहाँ। छ्याङ खानुपर्छ, च्यापुनुपर्छ। छ्याङ खाँदै
खानु त नखाने भाइ, छ्याङ खानु त।
तिमी पनि खान्छौ छ्याङ?
म त नखाने। मोमो भाइ, स्पेसली मोमो।
त खान्छस्, त खान्छस् जाँड।
त्यही खानुको लागि त आएको।
हामी चाहिँ खासमा भन्नुपर्दा त्यही छ्याङ खानेको लागि नै आएको।
ल भाइ, कस्तो मोमोको भाइ, सुँगुर काट्छ।
छ्याङ खाने हो, हल्का हल्का झ्याप्ने अनि कमेडी हान्दै बस्ने हो।
त्यही खानुको लागि आएको, छ्याङ खानुको लागि आएको है। तर अघि बाटोमा केटीहरू अनि कतिखेर समला पुग्नु?
कसैले हेरेन अरे केटोलाई हेरिदिनु पर्यो, सिङ्गल छ होला नि त बिचरा। हो चाहिँ दाइहरूले रक्सी चाखनी हान्नु हुँदैछ होइन बुझु?
मातो भने त भइगयो।
ए चाखनी रक्सी हो यो चाहिँ।
एक नम्बर रसमा के लाउनु भयो यस्तो त? खोइ अब थपनी ल्याउनु त, उयो गलास भरेर दिनु न।
अझै थपनी दिनु अरे आन्टी।
उयो के
अझै त
दाइहरू चाहिँ अझै थपनी माग्नु हुँदैछ। त्यही हो, त्यही हो, पुरा लोकल स्टाइलमा होइन दामी। के मोमो हुँदो रहेछ, मोमो बनाउनु हुँदैछ।
खाने चिज
म चाहिँ यहाँ बसिरहेको छु। यो होइन क्या, सेलरोटी चाहिँ पाउँदैन आन्टी?
कीर्तन जस्तो पनि हो।
सेलरोटी छैन? सेलरोटी खानु खोजेको, सेलरोटी नै रहेन रहेछ।
एउटा ढुक्री झिके है हामीले।
दामी स्टाइलमा मोमो पाक्दैछ, तर हामी चाहिँ नखाने होइन मोमो।
फोनमा
अब ढुङ्ग्री खाने हो।
यो सब दारू पार्टी हो।
याङसिलाको
के दामी यहाँ बसेर अब दामी सिनेमेटिक के हुन्छ भनेर भ्लग पक्का हान्ने होइन खतरा तरिकाले।
यहाँको भ्यू टावर यो चाहिँ।
साउट आउट they
कस्तो दामी यार काठको
मलाई, साउट आउट they,
यो चाहिँ, दामी काठको।
ए साउट आउट they.
ओ यो त ओइ दामी छ त यार यो त।
ओ फम्बो आइफोन लिएर आइज यहाँ बसेर उठाउ रहेछ।
Big shout out to Vishal vlogs होइन। साथीले पनि के भन्छ, के पो भन्छ त्यसलाई, सङ्घर्ष चाहिँ धेरै गरेको छ साथीले पनि।
Big shout out to Helam Thapa Magar. के फोन नभएर मात्रै अहिले
त्यही हो, हेरिदिनु होला उसको भ्लग पनि, विशाल भ्लग्स।
पनि हेर्न दिपेशको फोनबाट गरिरहेको छु होइन मैले।
त्यही हो। सो यहाँको चाहिँ भ्यू चाहिँ दामी आउँदो रहेछ।
यहाँबाट चाहिँ अब सिनेमा टक्क छ।
त्यही हो, त्यो भ्यू चाहिँ यही हो होइन यहाँको, यहाँ भ्यू टावरबाट देख्ने। दामी पिकअपहरू आउँदैछ। दुईजना भ्लगर हुँदा नि गाह्रो रहेछ, बोलेको बोलेको गर्छ, मलाई त बोल्नै दिँदैन।
मलाई बोल्नै आउँदैन, बोल्दैन त मेरो पन्छमा लाएर
सो त्यही हो, सपोर्ट चाहिँ गरिदिइराख्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर। त्यही हो, उसकोमा पनि त्यही हो होइन, यस्तै सपोर्ट गरिदिइराख्नु होला।
सेम मेरोमा पनि त्यही हो।
हामी घुम्न आउँदाखेरि भ्लग गरिहाल्छौँ। त्यही हो, यस्तो दामी भ्यूमा सिङ्गलै आएको छु, गर्लफ्रेन्ड चाहिँ ल्याएको छुइनँ, ल्याउनु चाहिँ गर्लफ्रेन्ड ल्यायो भने चाहिँ दामी हुन्छ।
गर्लफ्रेन्ड के भन्छ? ए गर्लफ्रेन्ड
अब एकैचोटि एकछिनमा भेट्नुपर्छ, हिँड्छौँ अब हामी जान्छौँ।
मेरो खिचेर फोटो,
हट हट हट, म झर्दैछु।
फोटो खिचेछ, भिडियो अफ गरेर नगर्न। हामी चाहिँ अब फोटोसोटो खिचेर अब दाइहरूले पनि दाइहरूले पनि खानुपर्छ।
यो पनि भ्लगर, म पनि भ्लगर।
भयो नि,
सो जाउँ अब हामी जान आँटेको समला डाँडातिर।
त्यही भयो।
यहाँको छ्याङ चाहिँ मिठो रहेछ, मैले पनि खान त खाएको अरे। सो अब हामी जान आँटेको। त्यसले बाइक लडाइसक्यो, लड्यो भने बिस्तारै ठाउँको ठाउँ लड्यो। म चाहिँ झन्नाले हाम्पाला बालिहालेँ हिलो।
खुट्टै पुगेन नि त मेरो, खुट्टै पुगेन यहाँ। यताबाट ल्याउनु गाडी रह्यो, खुट्टै पुगेन।
हामीलाई चाहिएको भनेको यस्तै कन्टेन्ट थियो होइन, भेट्यो।
खुट्टै भेटेन, ठाउँको ठाउँ लड्यो, साह्रो त लड्यो। ओइ चाकमा पनि फोहोर लागेछ तेरो। म चाहिँ हाम्पाला फालिहालेँ। हिलो चाहिँ यस्तो लागिरहेछ खुट्टामा।
यस्तो हुन्छ क्या, मैले भनेको थिएँ माथि गएपछि मात्रै भिडियो बनाउनु पर्ला भनेको कन्टेन्ट खतरा चाहिएको थियो क्या।
अफ अन अफ गर्न, अन अफ। त्यही हो, केही छैन होइन, यतिको लड्दा केही हुँदैन।
माथि गएपछि भिडियो गरौँ भनेको त आउँदैन क्या। ए कस्तो भन्छ
बाटो चाहिँ लास्टै यस्तै छ।
म त ए गरेको त मेरो
चाहिँ हामी भुइँ नभेटेर लडेको हो। मोटे पनि पुड्के नै छ, म पनि पुड्के नै छु। ढल्किँदाखेरि त खुट्टै भेटिन, भुइँमा लडिहाल्यो, म त भाग्दै।
के अरे फेरि भन्नु त,
त्यो पनि पुड्को छ, म पनि पुड्को छु, अनि खुट्टै भेटिएन क्या, खुट्टै भेटिएन, म त भाग्दै हाम्बालाई फाल्दै म त।
नसिमेलाई चाहिँ लागेको छ।
अर्को म चाहिँ खुट्टै आइपुगेन म्या। कस्तो खान्छ होला भनेको झन् पो हाम फालेर छोडिदिन्छ म।
सो त्यही हो, यस्तै रमाइलो त भइरहेको छ, यस्तै रमाइलो त भइरहेको छ। सबै अब अगाडि अगाडि गइसके।
अब बिस्तारी है,
बिस्तारो त बिस्तारै हो नि।
बिस्तारी लड्यो, हुनु चाहिँ केही पनि भएन कसैलाई।
कोरोनाले गाडी यताबाट ल्याए।
त्यही हो, जाते र लेटाङको आउने बाटोमा आइसक्यौँ। के भएछ केटाहरूलाई यहाँ? दाइले चाहिँ ऊ खेतै खेत कुदाइदिइसक्यो।
ए बस बस, गाडी आउँदैछ।
यस्तोमा गाडेर लानु परिरहेछ गाडी। पिकअप कसरी लाँदो रहेछ हेरिदिउँ न। फोर व्हिल गाडी हो, तानिहाल्छ अरे केटाहरूले भनेको। आमामा यस्तो बाटो छ नि। सो जाउँ होइन, कोही पनि लड्दैन त हौ भनेर भिडियो बनाएको, झन्डै हामीले पो लडिरहेको थियो। मेरो पनि कालै जिब्रो छ कि क्या हौ।
त्यो भोला खानु मन लाग्यो यार, एउटाले दिनु नि यार।
ल्याइदिएर भोला लभरहरू चाहिँ यस्तो हुन्छ है, नसिबे जस्तो।
म 20 रुपियाँ दिन्थेँ यार।
आमामा एउटाको 20 रुपियाँ। ल ठिक छ, त्यो पनि राम्रै हो। कस्तो दामी यार। यो सहर चाहिँ कुन सहर होला? दमको त्यो। यता उल्लाबारी देख्न सक्नुहुन्छ होइन, यो उल्लाबारी हो, उल्लाबारी त्यो दमक। हाम्रो टाढी चाहिँ यो डाँडा पछाडिपट्टि हो। त्यही हो, दामी छ भ्यू। Let's go.
दोकानमा रोक्यो भोल छान्नु, यहाँ किटकिट भइसक्यो यार।
Bhola lover. इङ्ग्लिसमा चाहिँ अब त्यति पढेको छैन नि त हामी त, अब चिट चोरेरै पास भएको खासमा, त्यही भएर इङ्ग्लिस त त्यति आउँदैन। कस्तो राम्रो राम्रो केटीहरू यहाँ। अङ्ग्रेज चोक उहाँ चाहिँ पढ्न आउँदैन। यहाँ दोकानमा राम्रो राम्रो रहेछ। पाङ्मे चोक, पाङ्ग्रे पढ्न।
जया मिरे चोक।
ओ
पाङ्ने चोक हो।
कहाँ छ ज्यामी?
मलाई त नेपाली पनि पढ्न आउँदैन, इङ्ग्लिस पनि पढ्न, इङ्ग्लिस चाहिँ पढ्न आउँछ, बोल्नु चाहिँ आउँदैन। त्यही हो।
पानी चाहिँ खाऊँ न यार।
बोला दे थोरै, मलाई नि, म पनि भोला खाम न थोरै। अरे they they रे बाबा, they they Bhola they.
Bike भारी भइसक्यो।
भोला आइसक्यो।
यसको पनि अगाडिको डिस्प्ले छिरिङ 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 कराउँदैछ।
ल ब ओ धुलो ल, कस्तो नमिठो भयो।
त्यो पनि कराउँदैछ।
सो अब एकचोटि हामी माथि बाटोमै भेट्नुपर्छ, त्यही हो।
खोइ ल पानी यहाँ ल्याउ न भनेको अहिले।
भ्लग हेरिदिइराख्नु होला। आमा बाटो त लास्ट अप्ठ्यारो छ यार। यता पनि बाटो यस्तो छ, लडिन्छ है। त्यही हो, तर केटाहरूले कुदाउँछ कुदाउनु त। हिल्लै हिलो भएर वाक्कै लागिसक्यो, हिँड्नु मात्र पर्छ यसरी। हिलो त यस्तो हिलो त अझै, अरे यहाँ पनि रहेछ लु हिलो त, हिल्लै हिलो भन्छ। भ्यू यहाँबाट देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ भ्यू होइन। आमामा जोस्, यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ। त्यही हो, तपाईँहरूलाई पनि एकचोटि चाहिँ म देखाइदिन्छु होइन, यहाँको सिनेमेटिक एकचोटि हेरिदिनु होला। त्यही हो, भ्यू चाहिँ देखिहाल्नु होला मेरो पछाडिको भ्यू कस्तो लाग्यो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ लेटाङदेखि माथि हो, समला डाँडा भन्ने ठाउँको बाटो छेउमा।
मलाई सब्सक्राइब गरेपछि म पुऱ्याइदिइहाल्छु भन्न।
मलाई सब्सक्राइब गर्नु भने म पुऱ्याइदिइहाल्छु फ्रीमा, पछाडि हालिहाली पनि होइन। त्यही हो,
तेलको भाडामा तेल मात्रै हालिदिनुपर्छ कि यसले आफूले दिन्छ क्या। अनि
त्यही हो। अब हामी चाहिँ बाटो लाग्दैछौँ। दुईजना चाहिँ हिँडाइमा परिसक्यो। के भयो, ब्रेक आफै लागिरहेछ, तात्ते जस्तो छ यार।
गर्न आँट्यो, ठेलौँ ठेलौँ ठेलौँ। सो ठेल्ने अवस्था आइसक्यो, तानिरहेको छैन क्या, ब्रेक आफै लागिरहेको छ अरे क्या। सायद डिस्प्याट तातेर पनि होला। यो खोला चाहिँ चिसाङ खोला हो। लेटाङ तल दामी देखिँदो रहेछ लेटाङ पनि। सो यो चाहिँ हाम्रो लेटाङ बजार, टक्क चिसाङ खोला यही हो। ओइ पानी पर्यो होइन, पानी पर्यो, पानी पर्यो। अब फोन पो कहाँ लुकाउनु यार, हेलमेट, ए हेलमेटमा, हेलमेटमा फोन अब हेलमेटमा लुकाउनु पर्ने हुन्छ। परिसकेर हाम्रो यहाँ बिजोक, पानी परेर बिजोक त ए दामी भ्यूमा अब भ्यू हेर्दै बस्ने हो। पानी परेपछि के गर्नु त होइन, पानी परेपछि मोबाइल चाहिँ हेलमेटमा राख्ने हो। अब त्यही हो, अब भ्लग चाहिँ एकैचोटि समला डाँडा पुगेपछि गर्ने हो। त्यही हो, पानी पऱ्यो ठुलो, फोटो खिच्दैछ केटाहरू। यही हो समला डाँडा चाहिँ, यो माथि हो समला डाँडा चाहिँ। हामी यहाँ आइसकेको छौँ। सो जाँते चाहिँ यो हो, यो दमक बवाल देख्दो रहेछ। हामी चाहिँ समला डाँडामा चाहिँ आइसक्यौँ।
मलाई बोलाएको
बाइक यहीँसम्म पनि आउँदो रहेछ। त्यही हो, भ्यू चाहिँ बवाल छ। फाइनल्ली गाइज आइपुग्यो गाइज, समला आइपुगिसक्यो गाइज।
ए दादा दुईचोटि आइपुग्यो।
अस्ति पनि आएको, यो चाहिँ पार्ट 2 हो समलाको होइन, पार्ट 2 भन्दै थियो, यही हो पार्ट 2 चाहिँ, त्यही हो। अब समलाको भ्यू हेर्नुहोस्, त्यही हो समलाको भ्यू। भ्यू चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। बाइक चाहिँ यहाँसम्म पनि आउँदो रहेछ आउनु चाहिँ।
यो भाइले
हामी चाहिँ आइसक्यो फाइनल्ली होइन दिपेश चाहिँ। सो यहाँ चाहिँ तरुनीहरू चाहिँ आउनु भएको रहेन रहेछ, त्यही भएर म तरुनीहरू चाहिँ देखाउँदिनँ। छैन त आएकै होइन दाइ, तरुनीहरू चाहिँ आएकै रहेन रहेछ, नजिस्काउने। अस्तिको चोटि चाहिँ आएको थियो धेरै, त्यही भएर हामीले जिस्कायौँ, यो चोटि चाहिँ नजिस्काउने, किनभने अलिकति सोझोपन्थी है आज चाहिँ म। कोही केटा म आज सोझो भएको है, केटी जिस्काउँदिनँ भ्लगमा। त्यही हो, भ्लग मन परेको छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर पनि गरिदिनु होला। त्यही हो, यस्तै नयाँ भ्लग आइरहेको छ, साथीलाई सेयर गरिदिनु होला, माया देखाइदिनु होला। त्यही हो। त्यही एउटा बाइकमा दुईवटा तिनवटा चारवटा बाइकमा आएको सबैजना चिच्याइदिउँ न त्यता हेरेर।
यो चुच्चो डाँडा थियो पल्लोपट्टि रमी।
नसिबे के बोल्नु छ भ्लगमा?
म यो तिमीले यो रमी चाहिँ भन्यौ नि पल्लोपट्टि, म पत्याउँदिनँ त्यो। पत्याउँदिनँ त अब।
एक दुईवटा राम्रो राम्रो हाल्यौँ फोटो।
लडिन्छ है ढुङ्गा चिप्लेर। लडिन्छ नि। दाइ अघि मातेको है कि?
यो प्रेम दाइ अघि माथि जान्छ कि।
एउटा बियरले कहाँ मातिन्छ?
आँखा झिमझिम झिम।
बिस्तारै गर्ने, बिस्तारै गर्ने।
आयो के खस्ला अरे दाइ, अति कमेडी भइसक्यो। त्यही हो अब चाहिँ होइन, केटाहरू चाहिँ यहाँ लडिसक्यो लियाङ फोम्बो। थेत आँखाले हेर्दा हेर्दै लडाएर। सो फाइनली एक्सिडेन्ट चाहिँ भइसक्यो। कसरी कुदाएको मैले अलिक राम्ररी कुदाउनु आउँदैन। थेत लडाएर केटाहरूले यहाँबाट सट्टै तल गयो। छैन बाँचेको ह्यान्डल त
केही भएन रोक्दाखेरि
केही भएन। यहाँ चाहिँ लागेछ नि त मासु।
जमेको पानीहरू पनि सबै झरेर
ए ऊ केटाहरू त यहाँ तल पुगिरहेको थियो लडेर। त्यही हो हाम्रो चाहिँ यस्तो ले चाहिँ पुस्नु थालिसक्यो। ओइ पुस्ने पनि मेरो ल्याएछ क्या हो, लु पुस्ने पनि मेरो ल्याएर पुस्नु थालिसक्यो केटाहरू।
तेरो गाडी नै गर्लामै उधारो।
केही छैन होइन, राइडर भएपछि हल्का लड्छ नि, हो किन मुटे भन् त।
इमेजिन गर्दा यो भिर भएको के हुन्थ्यो?
सो केटाहरू चाहिँ यहाँबाट ठक्क यता लडेको मात्र हो, हल्का मात्र, केही छैन। यस्तो हुन्छ राइडर भएपछि। सो अब फेरि हामी बाटो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ लेटाङमा बसिरहेको छौँ। सबको बिजोग छ यहाँ पानी परेर। अनुहारहरू ल बिजोग परिरहेको छ लेटाङमा पानी परेर। त्यही हो, अभर पर्यो, भिजिन्छ नि त। पानी चाहिँ ठुलो परिरहेछ। सो हाम्रो चाहिँ जङ्गलमा लडेको रहेछ बाटो, यता जङ्गलबाट ल्याउँदैछौँ। यहाँ गाडी पनि छेकिसक्यो। यहाँ रुख लडेको छ यो। आऊ यता। यहाँ चाहिँ रुख लडेर हामी अभर पऱ्यौँ होइन, रुख यहाँ लडेको रहेछ। सो यहाँ चाहिँ मामाहरूले सम्झाउनु हुँदैछ हामीलाई, चेकिङमा पऱ्यो यहाँ। मामाहरूले भनेको नि मान्नुपर्छ। त्यो अब हामी घर जान्छौँ। चेकिङमा परिसक्यो हामी, सम्झाउनु हुँदैछ राम्रो मामा, हाम्रो मामाले। यसले चाहिँ राम्ररी अबदेखि चाहिँ हेलमेट लाउनु भनेर सम्झाउनु भयो आज होइन। चेकिङमा पऱ्यो, त्यही छैन, बुझ्नु हुँदो रहेछ सरहरूले पनि, त्यही भन्न चाहन्छु म चाहिँ।
मेरो भाइको हेलम थापा मगर च्यानलमा सबैजनाले like, comment and share and subscribe सबैजनाले गरिदिनु होला। Thank you.
त्यही हो, भ्लग मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला नसिबीले भने जस्तै। त्यही हो, सक्दो सपोर्ट गरिदिनु होला। Thank you so much for watching. Bye.